नमस्ते तपाई सम्पूर्ण नेपालीहरूमा। मेरो यस फेसबुक लाइभमा जोडिनुहुने तपाई सम्पूर्णमा हार्दिक नमस्ते भन्न चाहन्छु। वर्षै पछि चाहिँ हामीहरूले हेर्ने भने हाम्रो आयु चाहिँ घट्दो रूपमा रहेको हामीहरूले पाउन सक्दछौँ। एकपछि अर्को वर्षमा चाहिँ हामीहरूले हाम्रो नजिकिँदो मृत्युको आभास प्राप्त गर्ने यस जन्मदिनलाई चाहिँ एउटा सुखद दिन भनेर चाहिँ शुभकामना प्रदान गर्नुहुने तपाई सम्पूर्ण मेरा फेसबुकका मित्रहरूमा हार्दिक नमन गर्न चाहन्छु। जति पनि मित्रहरूले यस मेरो जन्मदिनको अवसरमा शुभकामना दिनुभएको छ, तपाई सम्पूर्णलाई हार्दिक धन्यवाद भन्न चाहन्छु। अङ्ग्रेजीको मिति अनुसार हेर्ने हो भने आजको दिनलाई चाहिँ मैले चाहिँ आजको दिनलाई चाहिँ शुभकामना जन्मदिन भनेर चाहिँ एउटा बुझिन्छ। तर नेपाली मितिमा हेर्ने हो भने चाहिँ खासमा भोलिको दिन चाहिँ मेरो जन्मदिन हो। तर फेसबुकले आजको दिन भनेर बताएर धेरै साथीहरूले चाहिँ जन्मदिनको शुभकामना भनेर व्यक्त गर्नुभएको छ। केही छैन, तपाईँ सम्पूर्णलाई चाहिँ हार्दिक नमन गर्न चाहन्छु, हार्दिक धन्यवाद भन्न चाहन्छु। यस जन्मदिनको शुभकामना दिनुभएकोमा म खुसी छु र म यही भन्न चाहन्छु कि हामीहरूले जन्मदिन त मनाउँछौँ, तर कुन हिसाबले मनाउने? जन्मदिन हेर्ने हो भने हाम्रो संस्कार संस्कृति अनुरूप एउटा छुट्टै पाटो र एउटा विषयवस्तु रहेको छ। तर वर्तमान अवस्थामा हामीहरूले जन्मदिनलाई हेर्ने हो भने एउटा हर्षको साथमा, एउटा चाहिँ खुसीको साथमा मनाउने भन्दै चाहिँ केक काट्ने, त्यसपछि चाहिँ मैनबत्ती जलाउने, त्यो मैनबत्तीलाई फुकेर निभाउने, त्यो हिसाबले हामीहरूले जन्मदिन मनाउँछौँ। तर के यो हामीहरूले गरिरहेका यी जन्मदिनका विधिहरू चाहिँ सही छन् त? यदि हामीहरूले मनन गर्ने हो भने यो विधि सही छैन। किन र कसरी, यस विषयमा केही चर्चा गरौँ कि जन्मदिन भनेको चाहिँ हामीहरूलाई ईश्वरले एउटा चाहिँ मानव रूपी एउटा जीवन प्रदान गरेर चाहिँ हामीहरूले जुन शास्त्रहरूमा पनि बताएको 84 लाख योनि पश्चात प्राप्त गरेको यो मानव योनि चाहिँ एकदम अमूल्य योनि भनेर चाहिँ हामीहरूले बुझ्ने गर्दछौँ। यस दिनमा चाहिँ, यस शुभ दिनमा चाहिँ हामीहरूले सर्वप्रथम त त्यस सर्वशक्तिमान ईश्वरलाई धन्यवाद दिन आवश्यक छ र त्यस सर्वशक्तिमान ईश्वरले जुन हामीहरूलाई यस मानव योनि दिनुभएको छ, यसका निमित्त हामीहरू उहाँप्रति कृतज्ञ भएर चाहिँ उहाँको चरणमा चाहिँ दण्डवत प्रणाम गर्नु आवश्यक छ। र यो जुन अहिले नेपाली समाजमा भित्रिएको छ कि जन्मदिन भन्दैमा चाहिँ यहाँ चाहिँ केक काट्ने, त्यसपछि चाहिँ ठुलो विजय उत्सव जसरी चाहिँ यहाँनिर चाहिँ होटल रेस्टुरेन्ट बुकिङ गरेर चाहिँ त्यहाँनिर माछा मासु चाहिँ बियर चाहिँ यसरी यावत चाहिँ यो जुन गर्ने प्रवृत्ति चाहिँ यो भित्रिएको छ, यो खासमा चाहिँ यो पश्चिमाहरूको चाहिँ यो चाहिँ पश्चिमाहरूले मनाउने चाहिँ यो एउटा विधि हो। जन्मदिनलाई चाहिँ पश्चिमाहरूले यसरी मनाउने गर्दछन्। हामीहरूले हेर्ने हो भने विदेशीहरूले जुन हिसाबले चाहिँ जन्मदिन मनाउने गर्दथे, त्यो हिसाबको चाहिँ संस्कार संस्कृति चाहिँ हामीहरूले अनुसरण गरिरहेका छौँ। नेपाली समाजमा यो व्याप्त चाहिँ एउटा कुरीति भएको छ, एउटा विसङ्गति भएको छ। हुने व्यक्तिले त आफ्नो पैसा खर्च गरेर चाहिँ एउटा केक काटेर एउटा चाहिँ माछा मासु भतेर गरेर चाहिँ जुन हिसाबले चाहिँ जन्मदिन मनाउला, तर जो व्यक्तिसँग ती पैसा छैन, जो व्यक्ति ती आर्थिक रूपमा चाहिँ सबल छैन, ती व्यक्तिहरूले चाहिँ कसरी जन्मदिन मनाउने त? अरूको देखासिकीमा लागेर उसले ती ऋण गरेर चाहिँ जन्मदिन मनाउनु पर्ने बाध्यता रहेको छ नेपाली समाजमा। हामीहरूले हेर्ने हो भने चाहिँ जुन धनाढ्य व्यक्तिहरूले चाहिँ एकदम 5 स्टार होटलमा चाहिँ बियरका साथमा चाहिँ पुरै चाहिँ 84 व्यञ्जन अनुसारले चाहिँ जुन जन्मदिन मनाउने गर्दछन्, तर जो व्यक्तिसँग चाहिँ आज खाए भरे के खाउँ भन्ने व्यक्तिहरूले कुन हिसाबले जन्मदिन मनाउने त? हाम्रो संस्कार संस्कृति हामीहरूले बिर्स्यौँ, हामीहरूले हाम्रो मौलिकता भुल्दैछौँ। जुन विदेशीहरूले चाहिँ दिएको चाहिँ जुन कुरीतिहरू छ त्यसलाई हामीहरूले चाहिँ आत्मसात गर्दैछौँ। यो केक काट्ने पनि हाम्रो प्रचलनै होइन। हाम्रा पुर्खा पुस्ता, हाम्रा परापूर्व कालमा चाहिँ हाम्रा पुर्खाहरूले के केक काट्दथे जन्मदिन मनाउन? जन्मदिनको दिन त हामीहरूले यस धरतीमा चाहिँ जुन उपस्थित हुँदाखेरि चाहिँ सबभन्दा बढी चाहिँ दुःख कष्ट चाहिँ सहने आमालाई चाहिँ हामीहरूले एउटा भगवानको रूपमा चाहिँ आमा र बुवालाई भगवानको रूपमा चाहिँ हामीहरूले बुझ्ने गर्दछौँ। र हाम्रो पहिलो भगवान भनेकै बुवा र आमा हुनुहुन्छ। उहाँहरूका निमित्त चाहिँ हामीहरूले त्यस दिन समर्पित गर्ने हो यस जन्मदिन। त्यसपछि भगवान भनेर चाहिँ जुन हामीहरूले चाहिँ एउटा आस्था मान्दछौँ, त्यो आस्थाका भगवानलाई चाहिँ हामीहरूले चाहिँ धन्यवाद दिने हो, यो हामीहरूले चाहिँ यो जन्म पायौँ भनेर। त्यसपछि हामीहरूले आफ्नो परिवारसँग चाहिँ मिलिजुली चाहिँ आफूसँग के चाहिँ खानेकुराहरू छ त्यो खाना खाएर चाहिँ खुसीसँग चाहिँ मनाउने भनेर यसरी मैले बुझ्दछु जन्मदिनलाई। तर यहाँनिर यसको विपरीत केकै काट्नुपर्छ, बियरै फोड्नुपर्छ, माछा मासु नै खानुपर्छ, खसी नै काट्नुपर्छ, कुखुरै काट्नुपर्छ भन्ने जुन मान्यताहरू चाहिँ व्याप्त छन् नेपाली समाजमा, यो चाहिँ एउटा हामीहरूलाई चाहिँ एउटा चाहिँ हामीहरू बिच चाहिँ व्याप्त यो एउटा चाहिँ विसङ्गति हो, एउटा कुरीति हो भनेर चाहिँ मैले बुझ्दछु। हजुरहरूलाई के कस्तो लाग्दछ, तर मैले मेरो व्यक्तिगत बुझाइअनुसार चाहिँ यसरी जन्मदिन मनाउनु चाहिँ गलत हो। र जुन अग्निदेव भनेर चाहिँ हामीहरूले एउटा देवताको रूपले चाहिँ मान्दछौँ, पुज्दछौँ, त्यसलाई चाहिँ फुकेर निभाएर चाहिँ जन्मदिन मनाउने काम गर्दछन्। त्यो चाहिँ मूलत हाम्रो संस्कार संस्कृति अनुरूप गलत छ। कसरी भन्दाखेरि चाहिँ हामीहरूले अग्निदेवलाई चाहिँ आफ्नो देवता सम्झेर एउटा चाहिँ आस्था सम्झेर त पुज्दछौँ, तर त्यही अग्निदेव भनेर चाहिँ चिनिने आगोलाई चाहिँ फुकेर चाहिँ निभाएर चाहिँ जन्मदिन मनाउने गर्दछौँ। यो मूलत हाम्रो शास्त्र विरुद्ध छ र गलत छ। यस हिसाबले गर्दाखेरि हामीहरूले हाम्रो जन्मदिन भव्य र सभ्यसँग मनाऊ, तर कुनै पनि विसङ्गति र कुरीतिले भरिएका ती विधि विधानहरू चाहिँ हामीहरूले फलो नगरौँ, हामीहरूले त्यसको चाहिँ अनुसरण नगरौँ। र जसरी हाम्रा मूल्य मान्यताहरू परापूर्वकालदेखि आजका दिनसम्म चाहिँ सुरक्षित रहेको छ, त्यसै गरी हामीहरूले हाम्रा आउँदा पुस्ताहरूलाई पनि चाहिँ हस्तान्तरण गर्नका निमित्त हामीहरूले जे हाम्रा पुर्खाबाट सिकेका छौँ त्यही नै चाहिँ हाम्रा आगामी पुस्ताहरूलाई पनि सिकाउँ। यही अनुरूपको जन्मदिन मनाउँ, मन्दिर जाउँ, पूजाआजा गरौँ, भगवान्लाई धन्यवाद दिउँ, बुवा आमालाई धन्यवाद दिउँ, बुवा आमाको चरणमा दण्डवत प्रणाम गरौँ, आफूसँग जे जस्तो मिठो मसिनो छ खाएर चाहिँ हर्षोल्लासका साथ दसैँ र यस जन्मदिन पनि यही अनुरूप मनाउँ। यही भन्दै सम्पूर्णमा हार्दिक धन्यवाद फेरि भन्न चाहन्छु र नेपालीहरूको महान चाड बडा दसैँको उपलक्ष्यमा सम्पूर्ण नेपालीहरूलाई हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। हस्त नमस्ते, जय शम्भो।